कहाँ थियो ए फुलठुङ्गे फुलठुङ्गे रानी।
लगाउनु। आमामामामा,
राम्रो केटीहरू भने कि पछाडि राखेर गर्गायो भने आम्मामा को हिरै आयो भन्छन् नि मलाई।
ए
बुढी बुढी च्वाकलाई हरन प्वाक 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 हरन प्वाक प्वाक या
हड्डीको के को हड्डी हो यो?
होइन क्या, टाउको खप्पर हुन्न मसानको।
मान्छेको?
यो भुँडी त खानदानी यस्तो हो।
दर्शकवृन्द नमस्कार नमस्कार। तपाईँले फ्रेममा देखिसक्नु भएको छ पुरा ज्याङ्गो ट्याटु स्याटु लगाउनु, आमामामामा, रेस्लर जस्तै देखिनु भएको छ। नामै गोले डन भनेर वरिपरि चिन्ने गरिन्छ। आज हामी गोले डनसँग केही कुराकानी, रमाइलो कुराकानी गर्दैछौँ। दर्शक अन्तिम समय हेर्नु होला है त। नमस्कार हजुर, नमस्कार,
नमस्कार हजुर, धन्यवाद हजुर।
स्वागत छ है कार्यक्रममा। आमामा, अघि या गर्दै हुनुहुन्थ्यो त यार।
खाँदै छैन, अलिअलि त छ।
हजुर,
यो पेट अलिकति ठासिन्छ रक्सी र मासु बङ्गुरको, अनि त्यही भएर हल्का आएको छ।
ए
अब जिम सिम हान्नु पऱ्यो होइन,
जिम पनि हान्नुहुन्छ?
जिम हानिन्छ उही एक दुई बोतल।
कतिपटक हान्नुहुन्छ? तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो खास नाम चाहिँ चेटे बुढा हो, बुढा मगर हो, तर टाइटल चाहिँ गोले डन राखेको छु।
हजुर हजुर, गोले डन। तपाईँ डनै हो?
डन चाहिँ होइन, त्यत्तिकै टाइटल त भयो।
डन
डन भनेपछि डनै हुने हो र गाँठे। गोले राजा भयो त्यो, म राजा भयो त
कि डिओजी हो र तपाईँ?
होइन। त्यो त
होइन? तपाईँलाई निकै फेमस हुनुहुन्छ अरे के है, धेरै धेरै मिडियामा आउनुहुन्छ अरे,
आउँछु टाइम टाइममा यसो कहिले मुर भयो बेला रमाइलो।
रमाइलो गर्नुहुन्छ। तपाईँ गीत पनि गाउनुहुन्छ अरे मजाले होइन? गीत गाउनुहोस् त एउटा,
ए गजब गाउँछु नि, मनै रुने गाउँछु नि।
ल गाउनुहोस् त। यति बेला हाम्रो दर्शकले हेर्दै हुनुहुन्छ कि पहिलोचोटि
फुलढुङ्गे रानी गीत सुन्नुभएको थिएन? मैले गाएको त त्यो।
हो र? ए बाबै, ए बाबै,
होइन, त्यो अर्को फुलढुङ्गे हो त्यो, मैले चाहिँ अर्को फुलढुङ्गे गाएको।
कस्तो छ अर्को फुलढुङ्गे गीत चाहिँ? चर्चामा आएको देशभरि।
कहाँ थिए फुलढुङ्गे रानी भन्ने के?
ल गाउनुहोस् त एकपटक।
ठिक छ नि?
ठिक छ, यो पछ्यौरी पनि ठिक छ होइन? ठिक छ ठिक छ।
कहाँ थियो ए फुलढुङ्गे फुलढुङ्गे रानी, पुतली चाहिँ भुरभुर उड्ने ए पुतली नानी, भुरभुर भुर उरी गयो ए पुतली नानी, या या फुक्छु वा वा फुक्छु, मनै रुने गाउँछु क्या।
यो के गीत हो यो चाहिँ?
यो चाहिँ फुलढुङ्गे रानी हो, यो भाग 2 हो के।
भागटु।
भाग 1 चाहिँ कुन गायिकाले गाएको थियो अरे?
ए अघि म आफै गएको छु भने होइन?
होइन क्या, पछि पो मैले गाएको त, गाउनु चाहिँ मैले गाएको हो, रचनाकार र मेन गायक त अर्कै छ क्या र।
अर्कै छ रचनाकार। ओहो हो, यो के ठुक्छु ठुक्छु के भन्नुभयो तपाईँले?
मैले त त्यसको पछाडि यो चाहिँ ठुक्छु ठुक्छु भनेको चाहिँ अब त्यस्तै अर्कै हो, आफ्नो ए बड्डा भने जस्तै यो पनि अब त्यसमा हल्का
तपाईँ खालि हात मात्र हल्लाएर मात्र त्यो हातमा लागेको त्यो ब्रासले बाला देखाउनु खोज्नु भयो?
यो बाला देखेर कोही पट्टिहाल्छन् कि भनेर नि।
कतिवटा पट्याउनु भएको छ नि तपाईँले?
पट्टाउने त डह्रो पट्टायो नि, गऱ्यो नि त त्यति साह्रो।
बिहे पनि तपाईँले धेरैवटा गर्नुभयो अरे,
पट्टाएर के गर्ने, यसो चाहिन्छ पैसो।
के हो यस्तो भने?
पैसो नहुँदा त पट्टिन्न त अहिले जमाना।
हो र?
एउटा बुलेट हुनुपर्छ होइन, गोजीमा अलिअलि दाम हुनुपर्छ, बुलेट केटीहरू ढक्क राम्रो केटीहरू भने कि पछाडि राखेर गर्गायो भने आम्मामा को हिरै आयो भन्छन् नि मलाई।
के हो त्यो बुलेट भनेको? ए डन आयो भन्छ नि, हिरो आयो भन्छन् है।
हिरो त अहिलेसम्म कसैले मरिकाट्यो भनेको छैन, गुन्डा आयो भन्छ। हिरो त बड्डीले मात्रै भन्ने, त्यो मनमा के छ बड्डीको, अब अरूले त उही गुन्डा जस्तो चोर जस्तो भन्छन्, तर त्यस्तो मान्छे छैन।
ए काम पनि त्यस्तै त्यस्तै गर्नुहुन्छ होला। अनि
गर्दैन कहाँ गरौँ त्यस्तो त,
कति किलो छ तपाईँ हातको बाला अनि कानमा लगाएको?
किलो त छैन क्या त, कहाँ यति सानो पनि मान्छेले यत्रो यत्रो सुनको लगाउँछन्, हाम्रो त यत्रै त हो।
यत्रै।
फेरि अर्को सानो होला मलाई यत्रै के
तपाईँलाई निकै एकदम मिठो गाउनुहुने रहेछ, गायक पनि रहेछ होइन? अथवा ऱ्याप पनि गाउनुहुन्छ हो?
होइन। ऱ्याप पनि कहिले कसरी दिन्छु त यसो खा बेला
ए यस्तो खा बेला त्यो यस्तो यस्तो सडी चल्छ?
दिने एउटा एउटा सधैँ अब यसो त्यो नखाँदाखेरि अब त्यस्तै त हो होइन, लड्काइन्छ।
ल त ऱ्याप चाहिँ जाओस् त फेरि।
उभिएर काम क्या नि,
हुन्छ हुन्छ, ल तपाईँलाई जसरी सहज लाग्छ त्यसरी। ल
सुरु गरौँ।
ल हवस् हजुर।
आजकलको ठोसे लुगा चोसे मोसे, पढाइ लेखाइ गर्ने पैसा फेसनैमा पोसे, बुढी बुढी आमा लगाएर जामा, डाङ्गोराईको बजारैमा गरेछन् हङ्गामा, गरेछन् हङ्गामा। डाङ्गोराईको बजारमा बुढी बुढी च्वाक, बुढी बुढी च्वाकलाई हरन प्वाक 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 हरन प्वाक प्वाक या भयो गाडी।
यस्तो चर्चित कलाकार हुनुहुँदैछ यार तपाईँ त।
पुरै ऱ्यापमा त टक्राउने अरे।
वात्तरी, तपाईँ भिटेनको भाइ हो कि दाइ हो तपाईँ?
म भिटेनको दाइ भाइ भन्दा पनि अब केही पर्छु कि जस्तो लाग्छ यार मनमा त। खै
कतिवटा एल्बम निकाल्नु भएको छ?
एल्बम त छ नि थुप्रो, 4-5 वटा छ, तर फोटो राख्ने एल्बम है, त्यो गीतको एल्बम होइन।
तपाईँ डाङ्गोरामा के गर्नुहुन्छ?
डाङ्गोराई म अटो व्यवसाय, अटो चलाउँछु
अटो चलाउनुहुन्छ। कति वर्ष भयो
म। उमेर कि अटो चलाउनु थालेँ?
अटो चलाउनु लाग्यो? उमेर पनि कति वर्ष?
ए उमेर त भर्खरै हो, अब अटो त भयो नि 6-7 साल।
उमेर चाहिँ कति वर्ष भयो?
उमेर अब कस्तो देखिन्छ?
आमामामा, ह्यान्डसम।
हेर्छ भयो ट्याक्कै भन्नु न ल, कति भयो
मैले के भन्नु पऱ्यो, कति वर्ष हुनुभयो तपाईँ आफै भन्नुहोस् न।
उमेर? नखोलौँ भन्छु, अब कोही यसो उनीहरूले भेटायो भने झ्याउ हुन्छ कि।
तपाईँ यो गुरुजीहरू होइन, यो यातायातमा अथवा विशेष गरी तपाईँ हुनुहुन्छ नि घोराइमा चाहिँ यस्तो अलिक केटी चाहिँ बढी पट्याउनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ बाहिर।
पट्याउने भन्दा पनि अब त्यस्तै हो, पट्याउने कुरा त्यस्तै हो।
हजुर।
अब जसले पनि अङ्कल भन्छन् हेर्नुहोस्, अङ्कल भनेपछि अब छोरी भन्नु परिहाल्यो। अब अङ्कल भने छोरी भनिहाल्नु पऱ्यो। अनि आमाहरूलाई चाहिँ अब यसो पट्याएपछि पट्याइहालिन्छ कि भन्ने, पट्याउनु खोजी छोरीले भयो भने उ गरौँ भनेर छोरी बाबाबाट आमासामा पट्टिन्छन् कि भनेर
त्यो ऱ्यापै त्यही हान्नुभएको थियो
जसले पनि अङ्कल भन्छन् के।
हो। अङ्कल भन्दा कस्तो लाग्छ तपाईँलाई?
अब मनबाट चिसो त बस्छ नि, के गर्नु चिसो। दाइ भन्यो भने सोल्टी भन्यो भने जस्तो लाग्छ मनबाट।
ए अनि यो घाँटीमा यो माला लाउनु भएको छ नि, के को हो यो?
यो चाहिँ हड्डी हो, यो चाहिँ हड्डीको काली माटाको हो कि यो
हड्डीको के को हड्डी हो यो?
होइन क्या, टाउ खप्पर हुन्न मसानको,
मान्छेको?
त्यो हो कि।
ओहो हो, किन लाउनु भयो यो?
काली माटाले लगाउँछ के अरे, मैले पनि लगाएको, म पिटा हुन्छु कि म भनेको पिटा पनि भएको छैन। काली माटाले लगाउँथ्यो होइन के, डुब्छो।
साँच्चैको हड्डी हो यो? ए तपाईँ मन्त्र पनि गर्नुहुन्छ क्या हो? ज्योतिष पनि हो तपाईँ, झाँक्री धामी हो?
झाँक्री दामी भन्दा पनि अब हुन्छ कि भनेर लगाएको, हुँदै हुन्न, दाइ चाहिँ झाँक्री हो।
ए दाईको सर छ कि?
नार म झाँक्री पहिला त केटीहरूलाई मोहनी मन्तर गरेर यस्तै लाइन लगाएर पछि पछि कुदाउन हामी के अरे
त्यस्तो काम गर्छन् त झाँक्री भइसकेपछि?
मन्तर विद्या
बिरामी पो ठिक गर्ने हो त।
प्रायः यसो झाँक्रीले मोहनी मन्तर जाने हुन्छ हेर्नुहोस्, विद्या सिक्नुपर्छ होइन।
त्यस्तो फटा काम गर्न मिल्छ त?
मैले गर्नु खोजेँ होइन, त्यस्तो गर्छन् रेको कुरा सुनेको कि त्यस झाँक्री भइले म त गर्थेँ त्यो 100%।
तपाईँ भए त गर्नुहुन्थ्यो फेरि, केटी देख्यो कि मन्त्र हानिहाल्ने।
मन्त्र हान्ने पछि पछि कुदाउने लाइन लगाएर त्यही पनि यस्तै तर भइएन।
तपाईँको प्रतिभा फेरि राखौँ होला, यसो तपाईँको दर्शकहरू पनि आउनु भएको छ वरिपरि, के राखौँ होला हजुर? एउटा मिठो गीत राखौँ क्या?
गीत कुन गाउने त गाँठे?
अब तपाईँको देशै खानेहरू चाहिँ गीतले चाहिँ खाएको रहेछन्, अहिलेसम्म मैले नदेखाएको मात्रै रहेछ तपाईँको गीतहरू चाहिँ।
ए मेरो गीतहरू पुरै देश खाएर आफै शेष पर्न थालिसक्यो।
अनि भुँडी कति किलो छ यार तपाईँको यो?
नै यो भुँडी त खानदानी यस्तो हो, तर मेरो चाहिँ यसो केटीहरू देख्यो भने टक्क सिलिम हो यसरी होइन कि अब अरू बेला जेसुकै बालै छैन यस्तो गर्नु। केटीहरू देख्यो भने फेरि भित्र हो नि सिसप्याक हो नि फेरि
स्लिम। आमामामा, त्यो गर्न भ्याउनुहुन्छ?
भ्याइन्छ नि, कुन चाहिँ एकदम परान लगाउनेहरू स्वाटो लुगाउने, आमा ह्यान्डसम रहेछ भन्छ, अङ्कल भन्नेले पनि सोल्टी भन्नु रहेछ।
तपाईँसँग गफै गर्न सकिने रहेछ।
कुन गाना गाउने हो त गाडी
अब खै देशै खाएको, चर्चै खाएको, विदेशै खाएको गाउनुहोस् न त।
सोच्नै पर्ने भयो त गाडी।
के सोच्नुहुन्छ यार?
सिरियस गाना कुन छ गाडी? गौरी सिंहारे गौरी सिंहारे तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचौँ रे। ए राम्रो लाग्दैन बस्नु यहाँ ए तिमी बिना। सक्यो गाडी, सर्टकटमा गाइरहेको, लङबाट आन्न त फेरि।
सर्टकटमा हो। हवस्, हजुरले अझै बिहे गर्न बाँकी छ होला होइन?
ताल पऱ्यो भनेर गर्ने हो, अब पर्दै पर्दैन, अब यस्तै हो, लगन जुरेन।
लगन जुर्या छैन।
बिहा त गरेर अब छोराको बिहा गरिदिने
ल हुन्छ। ए छोरा बिहे गर्ने बेला भइसक्यो।
भइगयो नि।
अनि अङ्कल भन्दा तपाईँको मन चाहिँ दुख्छ फेरि।
दुख्छ केटा मान्छेको मन हो नि राजा, रुन्छ के गर्नु रोएर।
आम्मै। ल हुन्छ, हवस् है त।
ल।
ल नमस्ते हजुर।